स्वागत छ सबैजनालाई आजको यस एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी एउटा क्यान्डलस्टिक प्याटर्नको बारेमा अध्ययन गर्नेछौँ, जसलाई हामीले के भन्छ भने पार्सिङ लाइन क्यान्डलस्टिक भने। अब यो अगाडिको कुरालाई चाहिँ अर्को पछाडिको कुराले चाहिँ अब कस्तो भनेपछि जित्या जस्तो छेड्या जस्तो गरेर निस्क्या जस्तो भन्न खोजेको कुरा हो यो। अब यी कुराहरू हामी यहाँ हेर्छौँ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले के के हेरेका थियौँ भने मारागुजु क्यान्डलहरू हेऱ्यौँ होइन, त्यस पछाडि ऊ पनि हेऱ्यौँ, इन्गल्फिङ क्यान्डलहरू पनि हेऱ्यौँ, अनि हिजो हेम्बर हेऱ्यौँ, बुलिस हेम्बर हेरेका थियौँ, अब बियरिस हेम्बर पनि हेर्नेछौँ। आजलाई यो प्राइसिङ लाइन र बियरिस हेम्बर हेर्छौँ, किनकि बियरिस हेम्बर छोटो भएको कारणले गर्दा हामीले त्यो कुराहरूलाई फेरि एनालाइसिस गर्छ। यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने हाम्रो यो क्यान्डलस्टिक प्याटर्नहरूले प्रायः जसो हाम्रो बजारको साइकोलोजीलाई चाहिँ उद्धृत गर्छ कि जस्तै हाम्रो खरिद किन्ने, खरिद अनि बिक्री यी कुराहरूलाई चाहिँ एउटा ट्रेन्डको रूपमा चाहिँ देखाइदिरहेको हुन्छ। र यसमा चाहिँ कस्तो क्यान्डलस्टिक प्याटर्न हो भनेपछि यो रिभर्सल क्यान्डलस्टिक भने जस्तै घटिरहेको बजारमा चाहिँ हरियो क्यान्डल बन्यो भने माथि बढ्यो भन्न खोजेको क्यान्डलहरू हुन्छ होइन। यो क्यान्डलस्टिक प्याटर्नमा चाहिँ कस्तो देखिन्छ भने बजार लगातार घटिरहेको घटिरहेको छ होइन यहाँ, अनि घटिरहेपछि एउटा रिभर्सल ट्रेन्ड बनेर बजार माथि गएको छ, त्यस पछाडि यता गएको छ, यहाँ पनि बनेको छ नि त। यो प्याटर्नहरू चाहिँ बनिरहेको हुन्छ। र यसमा हामीले के हुन्छ भने अब घटिरहेको बजार घटिसकेपछि त हरियो क्यान्डल भनेको के हो त भन्दा हाम्रो बजारमा चाहिँ बायरहरूले चाहिँ अलि हाबी जमाए, उनीहरूको चाहिँ यहाँ बाइङ प्याटर्नहरू हाबी भयो, हाबी भएको कारणले गर्दा यो बढ्यो। र अब टेक्निकल एनालाइसिसमा यस्ता प्याटर्नहरूले गर्दा चाहिँ धेरै कुराहरू सहज बनाइदिया हुन्छ र प्याटर्न एनालाइसिस गऱ्यो भने पनि रिटर्न पनि राम्रो आउँछ होइन। अब यसमा हामी हेर्छौँ भने चाहिँ प्राइसिङ लाइन क्यान्डलस्टिक प्याटर्न कस्तो हो भनेपछि चाहिँ यो क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ दुईटा क्यान्डल मिलेर बन्यो। यहाँ जस्तै एउटा क्यान्डल यो छ, अर्को क्यान्डल यो छ, दुईटा क्यान्डल मिलेर बनेको क्यान्डल हो। यसमा चाहिँ प्रायः जसो यस्तो प्याटर्नहरू बजार डाउन ट्रेन्ड पछि बल्ल यो देखिन्छ। र पहिलो क्यान्डल हाम्रो के हुन्छ, लामो हुन्छ, लामो र रातो हुन्छ होइन। त्यसरी दोस्रो क्यान्डल के हुन्छ, हरियो र सानो हुन्छ, रातोभन्दा सानो हुन्छ, जसले गर्दा अब बाइङ प्रेसर यहाँ त के हुन्छ, कम हुन्छ होइन, सेलिङ प्रेसर हाबी भएरै घट्या हुन्छ। जस्तो भन्न खोज्या यहाँ यो ओपनिङ रेन्ज भयो भने क्लोजिङ रेन्ज यहाँ हुन्छ, ग्रिनमा ओपनिङ रेन्ज यहाँ भयो भने क्लोजिङ रेन्ज माथि हुन्छ। यो कुराहरू चाहिँ हुन्छ। र जसमा के हुन्छ भने दोस्रो क्यान्डल हरियो बनेर चाहिँ पहिलो क्यान्डलको क्लोजभन्दा तलदेखि चाहिँ खुल्याएको हुन्छ बजार भने पहिलो क्यान्डल यहाँ भयो, यसको क्लोज यहाँ भयो भने योभन्दा तलदेखि हाम्रो यहाँ बजार खुल्यो। यहाँ मैले यहीँ भनिदिन्छु ल, यहाँ हेर्नु है, ओपन कतिमा भएको छ, 2580 भएको छ भने यसको क्लोज कतिमा भएको छ, क्लोज हेर्नु त त्यहाँ 2582 भएको छ नि त, क्लोजभन्दा तल गएर बजार खुल्यो होइन। अनि त्यस पछाडि चाहिँ अब कम्तीमा पनि यसको क्लोज भने यो यसको ठुलो बडीको कतिमा आएको हुन्छ भनेपछि 50% जति भयो नि त, यति यति होइन, हेर्नु है, लगभग लगभग हुन्छ नि त, 50% हुन्छ। र अहिले पनि भने यो चाहिँ रिभर्सल प्याटर्नहरू बन्या हुन्छ। अब यसमा पहिलो बियरिस क्यान्डल कसरी फर्म भएको हुन्छ भन्दा अब गिरावटको ट्रेन्डहरू यहाँदेखि गिरावटको ट्रेन्डहरू यहाँसम्म त चलिरहेछ, चलिरहेको कुरामा चाहिँ यो रातो क्यान्डल फर्म हुने भयो। अनि त्यस पछाडि के हुन्छ भने अब पहिलो दिनको रातो क्यान्डलमा चाहिँ ओपनिङ माथि भएको हुन्छ, माथि यहाँ ओपनिङ भयो अनि क्लोजिङ भने एकदमै तल भयो नि होइन। अनि त्यसरी सेलिङ प्रेसर आयो। अनि अब अर्को दोस्रो क्यान्डल हरियो क्यान्डल के हुन्छ भने हाम्रो पहिलो क्यान्डलको क्लोजभन्दा तलदेखि ओपन भयो र अब खरिदकर्ता बायरले चाहिँ यहाँ डिमान्ड क्रिएट गर्न लागे, जसले गर्दा चाहिँ मूल्यहरू माथि गर्दै गर्दै गयो। अनि पहिलो क्यान्डलको क्लोज चाहिँ कस्तोमा हुन्छ भने यो क्यान्डलको क्लोज भने कस्तोमा हुन्छ भने दोस्रो क्यान्डल हाम्रो यो सेकेन्ड क्यान्डलको क्लोज चाहिँ पहिलो क्यान्डलको 50% भन्दा तल भने यसको 50% लगभग लगभग तल भएर यहाँ क्लोज भएको छ नि। यो क्यान्डललाई चाहिँ हामी बल्ल प्राइसिङ प्याटर्न भन्नलाई चाहिँ सुहाउँछ। अब यस्तो क्यान्डललाई हामीले भन्न सुहाउँदैन हो, यो यस्तो क्यान्डललाई भन्न सुहाउँदैन। यो यहाँ त यहाँ पनि त ट्रेन्ड रिभर्सल जस्तै यति घटेर यहाँ रिभर्सल जस्तो धेरै ठुलो दिएन ल, यहाँ अर्को छ यहाँ रिभर्सलको, ल यसलाई नि त ट्रेन्ड घटिरहेको छ, घटिरहेपछि यसलाई नि त रिभर्सल भन्न सक्छ, तर रिभर्सल भएन किनकि यसको यहाँ क्लोजभन्दा ओपन त तलदेखि भयो हुन त, तर ओपन तलदेखि भए पनि यहाँदेखि चाहिँ के भयो भने यो क्यान्डल चाहिँ यतिकिन ठुलो ठुलो बन्यो, तर 50% ठुलो। अनि अब यसको दोस्रो क्यान्डलमा हाम्रो के भनेका थियो भने हरियो हुन्छ, अनि तर यो चाहिँ 50% जति लगभग लगभग छ होइन, तर यसमा छैन नि त, यो क्यान्डल मिलेको छैन नि त, यो भयो। अनि अब यसको महत्त्व हाम्रो केमा हुन्छ भन्ने कुरा छ। अघि पनि मैले भने ट्रेन्ड रिभर्सल भने के परिवर्तन, ट्रेन्ड चाहिँ परिवर्तन हुने कुरा सङ्केत गरिरहेको छ। यहाँ लगातार घटिरहेको मार्केटलाई यहाँदेखि माथि बढिरहेको छ भन्ने कुरा यसरी यो ट्रेन्ड रिभर्सलको सङ्केत दिइरहेको छ। भनेको लगातार बजार घट्यो, गिरावट आयो, त्यस पछाडि चाहिँ यो क्यान्डल फर्म भयो भने चाहिँ ल बजारमा चाहिँ बायरको नियन्त्रण भयो भन्ने कुरा देखाउँछ र बजार हाम्रो डाउन ट्रेन्डबाट अप ट्रेन्डमा जान सुरु गर्छ। अनि साइकोलोजिकल चेन्ज पनि त आयो, साइकोलोजिकल चेन्ज पनि देखिन्छ यसमा। कस्तो भन्दाखेरि जस्तो पहिलो दिन हाम्रो कस्तो हुन्छ भने विक्रेताले घटिरहेको हुन्छ, उसले बेचिरहेको हुन्छ, उसको दबाबमा चाहिँ बजार तल झरिरहेको हुन्छ र त्यो दिनको पछि चाहिँ अर्को दोस्रो दिन चाहिँ हाम्रो ग्याप डाउन भनेको कस्तो हुन्छ भने यहाँभन्दा तल खुलेर बजार फेरि त्यो मूल्यलाई खरिद गर्ने मान्छे यानि कि बायरले चाहिँ त्यो मूल्यलाई माथि लग्दै जान्छ, माथि लग्दै जान्छ भने अब यहाँ के हुन्थ्यो भने साइकोलोजिकल्ली यहाँ चाहिँ उसलाई अब के जस्तो लाग्छ, नराम्रो जस्तो लाग्यो भन्नाले यहाँ नेगेटिभ आयो नि त, अब घट्न सक्छ भन्ने। तर यस्तो क्यान्डल भएपछि पोजिटिभ थटहरू चाहिँ डेभलप भयो। त्यस पछाडि अब के हुन्छ भने अब अर्को सपोर्ट एन्ड रेसिस्टेन्स भन्ने कुरा के हुन्छ भने जस्तो यो प्याटर्न यस्तो सपोर्ट लेभलमा फर्म भइरहेको छ भने चाहिँ एकदमै बढी चाहिँ ट्रेन्ड रिभर्सलको सम्भावना हुन्छ। किन ट्रेन्ड रिभर्सलको सम्भावना हुन्छ भने सपोर्ट भनेको के हो? सपोर्ट भनेको यस्तो चिज हो जहाँदेखि बजार अब जुन एउटा टेको लाएर माथि जान सुरु गर्छ त्यो फेजलाई हामी सपोर्ट भन्छौँ भने अब हाम्रो क्यान्डल पनि त्यही सपोर्ट लेभलमा बन्यो। यो लेभलमा सपोर्ट यो ठाउँमा चाहिँ हाम्रो क्यान्डल फर्म भयो नि त। अनि यो यसमा सपोर्ट फर्म भइसकेपछि चाहिँ अब के हुन्छ, बजार चाहिँ माथि जान सक्ने सम्भावना अझ प्रबल हुन्छ होइन। अनि साथसाथै अब यसमा मात्रै भर त पर्नु भएन, अब सपोर्ट बनिरहेछ भनेर यहाँ लगभग लगभग बोलिङ्गर ब्यान्डको ओभरसोल्ड आउला अरे होइन। ओभरसोल्ड आइसकेपछि हामी आरएसआई एमएसिडी पनि युज गऱ्यौँ भने यसले हामीलाई बढी रिटर्न दिन सक्छ। त्यस पछाडि अब यस्तोमा चाहिँ कस्तो हुन्छ, यो प्याटर्न फर्म भइसकेपछि हामीले के कुरा बुझ्ने भन्दा यसले के सिग्नल देखाउँछ भने हाम्रो बाई सिग्नल चाहिँ देखाइदिरहेको हुन्छ। भनेको यो प्याटर्नले चाहिँ अब बजार घटिरहेको बेलामा सपोर्टमा बनिसकेको बेलामा चाहिँ बाई सिग्नलहरू देखाउँछ। अनि त्यस पछाडि के हुन्छ त भन्दा आफ्नो पोजिसनहरू के हुन्छ भने अब बेच्ने मान्छेहरूले चाहिँ यहाँदेखि त कसैले अब बेचिरहेको हुन्छ नि त, यहाँ बेचिरहेको बेलामा अब उसले नि त तल आएर उठाउँछु भनेर माथि बेच्छ भन्न खोजे जस्तै हो। अब तपाईँले कुरा बुझ्नुहुन्छ भने जस्तै 2900मा उसले आफ्नो किताहरू 2900मा बेचिसकेपछि त मान्छे उसले झन् बजारहरू घटाउँदै घटाउँदै आयो भने त उसले त्यही किता फेरि यहाँ 2600मा किन्दा त उसले कति फाइदा हुन्छ, अझ यहाँ यसमा किन्यो भने त कति 2500मा किन्दा कति फाइदा हुन्छ होइन। त्यो यो बेच्ने प्याटर्न चाहिँ त्यो मान्छेले चाहिँ स्टप गरेर फेरि अब उसले किन्न उठाउन सुरु गर्छ भनेको जस्तो इन्स्टिट्युसनल इन्भेस्टरहरूले नि त बजार म्यानिपुलेट गरिदिरहेको हुन्छ। अनि बजार म्यानिपुलेट गर्दा यहाँदेखि बेचिरह्यो बेचिरह्यो अब उसलाई माथि किन्न त धौ हुन्छ, अनि धेरै पैसा चाहियो, अनि त्यही किता थोरै तल किन्दा कति फाइदा हुन्छ, त्यो कुराहरू यहाँ हुन्छ। अनि बाई अब त्यस पछाडि आफ्नो अर्को के हो त कन्फर्मेसन क्यान्डल जस्तो भयो, अर्को क्यान्डल पनि हरियो बन्यो भने चाहिँ अझ कन्फर्म हुनु पर्यो। त्यस पछाडि अब भोल्युम भन्ने कुरा त भइहाल्यो होइन, भोल्युमले नै इन्डिकेट त भोल्युम भने त टेक्निकल एनालाइसिसको सबैभन्दा राम्रो इन्डिकेटर हो होइन। अब यस पछाडि हामी के हेर्छौँ त भन्दा अब प्राइसिङ प्याटर्नहरूलाई चाहिँ हामी के गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ। प्राइसिङ प्याटर्नमा हाम्रो मार्केटहरू चाहिँ लगातार घटिरहेपछि मात्रै प्राइसिङ प्याटर्न फर्म हुनसक्छ, बढेको मार्केटमा देखिँदैन। ट्रेन्ड रिभर्सलको कुरा भयो होइन। अनि त्यस पछाडि अब पहिलो क्यान्डल हाम्रो रातो हुन पर्यो, अनि दोस्रो क्यान्डल हरियो हुनु पर्यो, अनि क्लोजिङ चाहिँ रातोको क्लोजिङ पहिलोको ओपनिङभन्दा माथि हुनु पर्यो भन्न खोजेको छ। अनि त्यस पछाडि अब अर्को भनेको यसको बडी चाहिँ 50% जति माथि हुन पर्यो। अनि सपोर्टमा चाहिँ हाम्रो के हुन्छ भने सपोर्ट जोनमा ओभरसोल्डमा चाहिँ यो कुराहरू देखिनु पर्यो, यो प्याटर्नहरू। यो प्याटर्न देखिएपछि मात्रै हाम्रो कन्फर्मेसनहरू हुन्छ।
यसलाई कन्फर्म गर्नलाई आरएसआई ओभरसोल्ड, मैले अहिले पनि भने आरएसआई ओभरसोल्ड आउनु पर्यो। बोलिङ्गर ब्यान्डमा पनि ओभरबाट र ओभरसोल्ड हुन्छ, त्यो ओभरसोल्डमा आउनु पर्यो, सपोर्टमा आउनु पर्यो। अनि बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्स क्यान्डलमा चाहिँ रिभर्सलको सङ्केत देखिनु पर्यो भने क्रस ओभर आएर त्यो सङ्केतहरू एमएसिडी लाइन अनि फिबोनाची रिट्रेसमेन्टको कुराहरू पनि छ, यी कुराहरू देखिनु पर्यो। यी कुराहरू गऱ्यो भने चाहिँ हामीले थाहा पाउनु सक्छौँ। अनि त्यस पछाडि अब के हुन्छ भने मार्केट बाउन्सहरू हुन सक्ने सम्भावना भनेको रिभर्सलको सम्भावना भयो। यस्तै कुराहरू गऱ्यौँ भने हामीलाई एकदमै सजिलो हुन्छ र जसले गर्दा हामीलाई अब ट्रेडिङको लागि एकदमै फाइदा हुन्छ। अब प्राइसिङ प्याटर्नहरू भइसकेपछि अब यी कुराहरूले चाहिँ हामीलाई इन्डिकेट गर्छ कि बजार रिभर्सल हुँदैछ भन्ने कुरा। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला अनि भिडियोमा कमी कमजोरी भए बताइदिनु होला। हस् त, धन्यवाद।